दर्शकवृन्द नमस्कार। स्थानीय विकासमा सदाझै यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, स्थानीय स्तरमा रहेका विकास निर्माणका विषयवस्तु खोज्दै आज हामी बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिका पुगेका छौँ। ठाकुरबाबा नगरपालिकाले चालु आर्थिक वर्षमा विकास निर्माणका कस्ता कस्ता योजना अगाडि सारेको छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर यति बेला हाम्रा माझ ठाकुरबाबा नगरपालिकाका नगर प्रमुख घननारायण श्रेष्ठ हुनुहुन्छ। नगर प्रमुखज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँहरू 5 वर्षका लागि जननिर्वाचित भएर आएको यो अन्तिम वर्ष, अन्तिम आर्थिक वर्ष, यो अन्तिम आर्थिक वर्षलाई सरसर्ती हेर्दाखेरि यहाँले जसरी 4 वर्ष अगाडि निर्वाचनमा होमिएर गाउँ गाउँ घर घर कुना कुना पुग्नुभयो घोषणापत्र लिएर, जुन कुरा घोषणापत्रमा यहाँले उल्लेख गर्नुभएको थियो ती कुराहरू सरसर्ती पुरा गरे भन्ने लाग्छ यहाँलाई?
धन्यवाद छ दिलप्रकाशजी। तपाईँले भन्नुभयो जस्तै 4 वर्ष केही महिना अगाडि हामी नेकपा एमालेको घोषणापत्र लिएर ठाकुरबाबा नगरपालिकामा जनताको बिचमा गएका थियौँ। जनताको बिचमा जाँदा झन्डै 20 वर्षदेखि जनप्रतिनिधिविहीन अवस्थामा स्थानीय पालिकाहरू, स्थानीय जनप्रतिनिधिहरूको अभावमा विकास निर्माण कामहरू अलपत्र परेका थिए। नागरिकहरूले त्यो बेलामा जाँदा हामीलाई धेरै प्रश्नहरू राख्नुभयो, धेरै जिज्ञासाहरू राख्नुभयो र विकासप्रतिको तीव्र इच्छा नागरिकहरूमा छ भन्ने कुरो हामीले महसुस गरेका थियौँ। कतिपय ठाउँमा जाँदा विद्यालयमा पढाइ राम्रोसँग नहुने, हस्पिटलमा जाँदा औषधि नपाइने, डाक्टर नहुने, कार्यालयमा जाँदाखेरि काममा ढिलासुस्ती हुने, तपाईँको बाटाघाटाहरू अस्तव्यस्त अवस्थामा, खोलाहरूले कटानका अवस्थाहरू, यस्ता थुप्रै थुप्रै कुराहरू उहाँहरूले हामीलाई राख्नु भएको थियो। र हामीले त्यो बेलामा चाहिँ हामी विजयी भएर आएपछि त्यो कामहरू अगाडि बढाउँछौँ भनेर प्रतिबद्धता पनि व्यक्त गरेका थियौँ। र हामीले आइसकेपछि तिनै कुराहरूलाई मध्यनजर गरेर ठाकुरबाबा नगरपालिकाको 20 वर्षको गुरु योजना बनायौँ। गुरु योजनाभित्र हामीले समग्र ठाकुरबाबाको 20 वर्ष पछाडिको मार्गचित्र कस्तो हुन्छ, अबको 5 वर्ष पछाडि ठाकुरबाबा कस्तो हुन्छ भनेर एउटा परिकल्पना गऱ्यौँ। त्यसका आधारमा हामीले ठाकुरबाबा नगरपालिकाको एउटा मार्गचित्र बनायौँ। त्यही मार्गचित्रका आधारमा ठाकुरबाबा नगरपालिकाको समृद्धिको यात्रामा हामी निरन्तर अगाडि बढिरहेका छौँ। यसरी हेर्दाखेरि सरसर्ती भन्नुपर्दा ठाकुरबाबा नगरपालिकाको केन्द्र भुरीगाउँ सैनवारलाई जोड्नका लागि वडाका केन्द्रहरूसँग जोड्ने बाटाघाटाहरू व्यवस्थित थिएनन्। वडाका केन्द्रसँग गाउँ बस्ती जोड्ने बाटाघाटाहरू व्यवस्थित थिएनन्। थुप्रै गाउँ बस्तीहरूमा कलभर्टहरू थिएन। भएको ठाउँमा पनि तपाईँको काठे कलभर्टहरू, एकदम भत्केका कलभर्टहरू, बर्खामा आउजाउ गर्न अप्ठ्यारो अवस्थाहरू थियो। त्यसमा हामीले सुरुवात त्यहीँबाट गऱ्यौँ। बाटाघाटाहरू निर्माण गर्ने, पुल पुलेसाहरू निर्माण गर्ने कामहरूबाट थालनी गऱ्यौँ। यहाँहरूलाई जानकारी छ, हामी आउने बेलामा हाम्रो आफ्नो नगरपालिका आफ्नो कार्यालय थिएन, हामी भाडामा बस्थ्यौँ। वडा कार्यालयहरू थिएनन्, अस्तव्यस्त थिए। अहिले हामीले ठाकुरबाबा नगरपालिकाको भवन निर्माण गरेर अन्तिम चरणमा पुर्याउँदैछौँ। हामीले 4वटा वडा कार्यालयहरू यसै वर्ष निर्माण सम्पन्न गरेका छौँ र यो वर्षलाई फेरि 2वटा नयाँ वडा कार्यालयहरू बनाउने तर्खरमा छौँ। सबै वडा कार्यालयहरू व्यवस्थित ढङ्गले अगाडि बढेका छन्। नगर यो कार्यपालिका नगरपालिका सञ्चालन सम्बन्धी कुनै कार्यविधि ऐन नियमहरू थिएन, हामीसँग थिएन। त्यसलाई हामीले झन्डै 40वटा जति ऐन नियमहरू बनाएर त्यसलाई व्यवस्थित बनाएका छौँ। त्यति मात्रै होइन, अब यो पूर्वाधारको अन्य क्षेत्रहरूमा पनि विद्यालयका भौतिक संरचनाहरू बदल्ने कुराहरू देखि लिएर स्वास्थ्य चौकीहरू निर्माण गर्ने कुरादेखि लिएर थुप्रै कामहरू हामीले अगाडि बढाएका छौँ। त्यति मात्रै होइन, जङ्गली जनावरका कारणबाट रात दिन दुःख खेपिरहेका कतिपयको घर भत्काइदिने, कतिपयको पशुधनको नोक्सान हुने, कतिपयको जीवधनको नोक्सान हुने, कतिपयको बालीनाली नोक्सान हुने जुन अवस्था थियो, त्यसमा हामीले तपाईँको चाहिँ ठाकुरबाबा नगरपालिकाको 6 नम्बर वडादेखि पक्की पर्खाल निर्माण गर्ने र जङ्गली जनावरलाई रोक्ने कामहरू चाहिँ अगाडि बढाएर अहिले हामीले चाहिँ झन्डै 4 किलोमिटरभन्दा बढी त्यो पक्की पर्खाल निर्माण गरिसकेका छौँ, होइन। अनि जङ्गली जनावरले दिएको दुःख र त्यसले नोक्सान गरेको ठाउँमा राहत स्वरूप केही राहत रकम दिने गरी कार्यविधि निर्माण गरेर अगाडि बढेका छौँ। विभिन्न खोलाहरूको तटबन्ध कामहरू अगाडि बढेको छ। विद्यालयहरूको भौतिक संरचना निर्माण साथसाथै आवश्यक जनशक्तिको पनि तपाईँको परिपूर्ति गर्ने गरी विद्यालय नगर शिक्षकहरूको व्यवस्थापन गरी झन्डै 30वटाको हाराहारीमा नगर शिक्षकहरूको व्यवस्थापन गरेर चाहिँ विनियोजन गरेको छ। यसरी थुप्रै कामहरू शिक्षा क्षेत्रमा भयो। स्वास्थ्यमा तपाईँको हामीसँग जम्मा 4वटा स्वास्थ्य चौकी थियो, अहिले हामीले 9वटै स्वास्थ्य चौकीहरू निर्माण गरेका छौँ। हरेक वडामा स्वास्थ्य चौकी छ। हामीले गएको वर्ष नेपाल सरकारले हामीलाई नगर हस्पिटलको लागि तपाईँको बजेट विनियोजन गर्यो, सुनिश्चितता गर्यो। त्यसपछि हामीले 18 करोडको एउटा चाहिँ हस्पिटल, नगर हस्पिटल निर्माण गर्ने गरी 2500को हस्पिटल निर्माण गर्ने अगाडि बढेका छौँ। यसरी थुप्रै पूर्वाधारका क्षेत्रहरूमा कामहरू बढेका छन्।
अब सामाजिक क्षेत्रमा पनि त्यही ढङ्गले तपाईँको चाहिँ कामहरू अगाडि बढेको छ। खास गरी तपाईँको चाहिँ यो पोषण सुधारका कार्यक्रमहरू, गर्भवती महिलाहरू, सुत्केरी महिलाहरूलाई पोषणको कार्यक्रमहरू, शिक्षामा तपाईँको कक्षा 8 र कक्षा 5 को स्ट्यान्डर्ड परीक्षाको कुराहरू, अनि विद्यालयहरूमा तपाईँको अङ्ग्रेजी माध्यमबाट विद्यालय सञ्चालन गर्ने कुराहरू, प्राविधिक धारका विद्यालयहरूलाई विशेष अनुदान दिएर तपाईँको सहयोग गर्ने कुराहरू, यसरी थुप्रै थुप्रै विषयमा हामीले चाहिँ कामहरू अगाडि बढाएका छौँ। त्यति मात्रै होइन, आर्थिक समृद्धिको लागि तपाईँको चाहिँ आर्थिक आय आर्जनको क्षेत्रमा पनि हामीले काम गर्नुपर्ने थियो। त्यसकारण त्यो क्षेत्रमा पनि हामीले तपाईँको कृषि र पशुपालनको क्षेत्रमा उल्लेख्य मात्रामा हामीले लगानी वृद्धि गरेका छौँ। अहिले तपाईँले गाउँघरतिर जानुभयो भने थुप्रै थुप्रै बाख्राका खोरहरू बन्दै गरेका, बनिसकेका, थुप्रै भैँसीका फर्महरू सञ्चालन भइरहेको, थुप्रै थुप्रै बङ्गुरको फर्महरू सञ्चालन भएको, कुखुराको फर्महरू सञ्चालन भएको, थुप्रै ठाउँमा टनेलहरू मार्फत तरकारीहरू खेती गर्न थालेको, यस्तो धेरै कुराहरू तपाईँ देख्नुहुन्छ। त्यसको पछाडि पनि नगरपालिकाले तपाईँको चाहिँ हरेक नागरिकलाई केही न केही अब गर्नुपर्छ, आफ्नो सिप अनुसार, आफ्नो क्षमता अनुसार, आफ्नो दक्षता अनुसार काम गर्नुपर्छ भनेर अगाडि बढाइरहेको छ। कतिपय सिपमूलक रोजगारमूलक ट्रेनिङहरू सञ्चालन गर्ने, उनीहरूलाई आय आर्जनको बाटोमा लगाउने, यस्ता धेरै कामहरू नगरपालिका अगाडि बढाएको छ, जसले गर्दा तपाईँको नागरिकहरूमा अब चाहिँ स्थानीय सरकार मार्फतबाट विकासको काम अगाडि बढ्ने हो भन्ने कुरो एउटा खालको अनुभूति पनि भएको छ। त्यसले हामी यो सबै कुराले हामीलाई सन्तुष्टि दिलाएको छ।
यहाँले सरसर्ती विषयगत विकास निर्माणका योजनाहरू हामीले धेरै गरेका छौँ भन्ने कुराहरू भन्नुभयो होइन। यसरी हेर्दाखेरि सामान्य एउटा नागरिकको उसको घरको पारिवारिक अवस्था हेर्दाखेरि आर्थिक रूपमा कुनै पनि परिवर्तन नआएको भन्ने जनगुनासो छ नि।
यसमा के छ भन्दाखेरि यो एकै दिनमा परिवर्तन हुने कुरा पनि होइन रहेछ। अब मैले तपाईँलाई अहिले पनि निवेदन गरेँ, जस्तो हामीले कृषि क्षेत्रमा परिवर्तन गर्नुपर्छ भनेर गएको वर्ष मात्रै 5.5 करोड रुपियाँ हामीले छुट्यायौँ। गएको वर्ष 5.5 करोड छुट्याउँदा हामीले के भन्यौँ भन्दाखेरि बिउ धान उत्पादन गर्ने, बिउमा आत्मनिर्भर ठाकुरबाबा नगरपालिका बनाउने। हामीले तपाईँको चाहिँ बाख्रा स्मार्ट गाउँ, स्मार्ट कृषि गाउँ स्थापना गरेर बाख्रा निर्यात गरेर आय आर्जन गर्ने। अब गएको वर्ष त हामीलाई तपाईँ खोरहरू बनाउनै लाग्यो, त्यसको तपाईँ व्यवस्थापन गर्न लाग्यो। अब यो वर्षबाट उत्पादन कामहरू अगाडि बढ्छ। हामीले गएको वर्ष तपाईँको जस्तो बिउ धानमा ठाकुरबाबा नगरलाई आत्मनिर्भर बनायौँ। यो वर्षबाट हामी बिउ उत्पादन गरेर निर्यात गरेपछि त्यसबाट तपाईँको चाहिँ आम्दानी वृद्धि गर्छौँ भनेर लागेका छौँ। यो ढङ्गले बिस्तारै तपाईँको नागरिकमा एउटा जागरण पैदा भएको छ। गएको वर्ष मात्रै तपाईँको चाहिँ हामीले झन्डै 35 लाख रुपियाँ तपाईँको चाहिँ लसुन, प्याज, धनियाँ जस्ता नगदे बालीहरू उत्पादनमा हामीले तपाईँ अनुदान दिएका छौँ। त्यसले उल्लेख्य मात्रामा तपाईँको धनियाँहरू उत्पादन भएको छ, उल्लेख्य मात्रामा लसुनहरू उत्पादन भएको छ, उल्लेख्य मात्रामा प्याजहरू उत्पादन भएको छ। त्यसले बिस्तारै समृद्धिको यात्रामा त मान्छेलाई अगाडि बढाउँदैछ। हामी कस्तो थियो भन्दा कृषि हाम्रो मुख्य पेसा कृषि छ, नगरपालिका भए पनि, अनि कृषिलाई अलि हेयको दृष्टिकोणले हेर्ने, कृषकहरू भनेका तपाईँको दोस्रो दर्जाका नागरिक हुन्, कृषितिर मान्छेहरू आकर्षित हुन नचाहने, यस्तो खालको थियो नि त। त्यसो कृषि पेसा पनि सम्मानित पेसा हो भनेर हामीले चाहिँ तपाईँको चाहिँ त्यो पार्ने प्रयत्न गरिरहेका छौँ र बिस्तारै मान्छेहरूलाई कृषितिर हामीले आकर्षित गर्दैछौँ। यो अल्पकालीन रूपमा गर्दै जाने कुरा भयो। दीर्घकालीन रूपमा हेर्दाखेरि हामीले विद्यालय शिक्षामै त्यो कुरालाई किन नजोड्ने त? कृषिप्रति, कृषकहरूप्रति सम्मान गर्ने खालको व्यवस्थापन हामीले किन नगर्ने त? तपाईँले मेरै कार्यकक्षामा हेर्नुभयो भने एउटा कृषकको फोटो देख्नुहुन्छ। यो कृषकको सम्मानको लागि हो। हाम्रो नगरपालिकाबाट उत्कृष्ट कृषकको फोटो राखेर हामीले चाहिँ हाम्रो कार्यकक्षामा राखेर सम्मान किन नगर्ने त भनेर हामीले थालनी गरेका छौँ। त्यस कारणले गर्दा तपाईँको चाहिँ त्यो यात्रामा अगाडि बढेको छ। क्रमशः अब चाहिँ त्यसले केही चाहिँ रिजल्टहरू दिन थालेको छ।
यहाँले कृषिको क्षेत्रबाटै स्थानीयको आय स्तर वृद्धि गर्दैछौँ भन्ने कुरा जुन गर्नुभयो, हामीले हेऱ्यौँ भने हामीले गरेका लगानी, स्थानीय तहले गरेका लगानी पनि सिजनल रूपमा उत्पादन हुने विषयवस्तुतिर अलि बढी केन्द्रित भएको देखिन्छ होइन। अहिले हेऱ्यौँ भने जस्तो टमाटर होइन, अनि काउली लगायतका उत्पादकीय वस्तुहरू बाहिरबाट आइरहेछन्। बेमौसमी उत्पादन त देखिँदैन नि मेयर साहब।
हामीले के भनेका छौँ भन्दाखेरि कृषिलाई आधुनिकीकरण, कृषिलाई यान्त्रिकीकरण, कृषिलाई व्यवसायीकरण, व्यवसायलाई सहकारीकरण, त्यसो गर्न सक्यौँ भने मात्र हाम्रो तपाईँको उत्पादकत्व पनि वृद्धि हुन्छ, उत्पादनले बजार पनि प्राप्त गर्छ भनेर हामी चाहिँ त्यसरी त्यो सोचका आधारमा अगाडि बढेका छौँ।
मैले बेमौसमीको कुरा जोड्नु,
बुझेँ मैले। त्यस कारणले गर्दा तपाईँको उत्पादन गरिरहँदाखेरि पनि तपाईँको चाहिँ एकैचोटि मार्केटमा सबै मान्छेले उत्पादन गर्दा त्यसको तपाईँको चाहिँ उत्पादनको लागत अनुसारको तपाईँको चाहिँ मूल्य नहुने भयो, मूल्य घट्ने भयो। त्यस कारणले गर्दा तपाईँको चाहिँ बेमौसमी खालको तरकारी उत्पादन गर्न सकेको खण्डमा त्यसले आम्दानी पनि बढिदिने भयो। जस्तो अहिले तपाईँको तराईमा खास गरेर तपाईँको टमाटरहरू फल्दैन, अहिले पहाडतिरबाट आउँछ। तपाईँको पहाडतिर नफलेको बेलामा तराईबाट पहाडतिर सप्लाई गर्न सकिन्छ। त्यो ढङ्गले त्यसलाई अगाडि लैजानुपर्छ भने अहिले थुप्रै टनेलहरू वितरण गरिरहेको छ नगरपालिकाले। तपाईँको टनेल खेती गर्ने, त्योभित्र तपाईँको चाहिँ व्यावसायिक उत्पादन गर्ने गरी तपाईँको चाहिँ कृषकहरूलाई तयार गरिरहेको छ। त्यति मात्रै होइन, हामीले थुप्रै हाते औजारहरू हाते मेसिनहरू पनि तपाईँको वितरण गरेका छौँ। गएको वर्ष मात्रै हामीले झन्डै 60वटा जति त तपाईँको पावर टिलर र मिनी टिलरहरू बाँड्यौँ। अलिक ठुलो मात्रामा खेती गर्नेहरूलाई पावर टिलर, अलि सानो मात्रामा तरकारी खेती गर्नेहरूलाई त्यो त टनेलभित्र पनि जोत्न मिल्छ नि मिनी टिलरले। त्यस कारणले गर्दा अब त्यसलाई आधुनिकीकरण गर्नुपर्छ। हामीले दुईवटा राँगा पालेर वर्षभरि दुईवटा राँगा पालेर खेतीको लागि पाल्छौँ। अब दुईवटा राँगाको ठाउँमा दुईवटा भैँसी पाल्ने, जोत्ने कामको लागि मिनी टिलर पावर टिलर प्रयोग गर्ने। भैँसीले दुध पनि दिन्छ, यतापट्टि तपाईँ दुधबाट आम्दानी हुन्छ, मलजल मलमूत्रको लागि तपाईँको चाहिँ त्यो उपयोगी पनि भइहाल्यो, बिक्री गर्दा पैसा पनि आम्दानी हुने भयो, अनि यतापट्टि तपाईँको त्यो जोत्ने काम मिनी टिलर गर्न सकिन्छ। यो चाहिँ आधुनिकीकरण हो क्या। अब हामीले हिजोसम्म के गर्थ्यौँ भन्दाखेरि असारमा 15 दिन जोत्यो, अनि मङ्सिरमा तपाईँको एक हप्ता जोत्नको लागि एक हल राँगा चाहिँ वर्षभरि पाल्थ्यौँ नि। अब हामीले त्यसलाई अन्त्य गर्न अगाडि बढिरहेछौँ। त्यही ढङ्गले तपाईँको बेमौसमी तरकारीहरूसँग जोड्नका लागि मिनी टिलरहरू जोड्ने, उनीहरूलाई तपाईँको बिउमा सपोर्ट गर्ने, उनीहरूलाई तपाईँको चाहिँ टनेलमा सपोर्ट गर्ने, उनीहरूलाई प्रविधि सपोर्ट गर्ने। र त्यति मात्रै होइन, ठाकुरबाबा नगरपालिकाले अझ 3 वर्षदेखि हरेक वडा वडामा कृषि प्राविधिक, हरेक वडा वडामा पशु प्राविधिक खटाएको छ। हामीले के भनेका छौँ भन्दाखेरि किसानको खेत खेतमा कृषि प्राविधिक, किसानको गोठ गोठमा पशु प्राविधिक भन्ने नाराका साथ तपाईँ काम अगाडि बढाएका छौँ। तुरुन्तै के समस्या पऱ्यो भने त्यो ठाउँमा नगरको प्राविधिक चाहिँ पुग्ने व्यवस्था गरेका छौँ। यसरी तपाईँको प्राविधिक सपोर्ट, आर्थिक सपोर्ट अनि त्यो प्रविधिको पनि सपोर्ट, त्यो ढङ्गले तपाईँको चाहिँ अगाडि बढाउनु पर्छ।
कृषिलाई प्राविधिक शिक्षातर्फ जोडेर आधुनिकीकरण गर्दैछौँ भन्ने कुरा छ होइन। अर्को ठाकुर बाबाको पर्यटकीय सम्भावनाको कुरा पनि छ होइन। पर्यटनलाई पनि शिक्षासँग जोड्न सकिँदैन?
पर्यटनसँग शिक्षालाई जोड्ने गरी हामीले मडेलामा हाम्रो चाहिँ जगदम्बा माध्यमिक विद्यालय छ, त्यो विद्यालयमा तपाईँको चाहिँ यो खास गरी हामीले यो होटल म्यानेजमेन्टको चाहिँ पढाइलाई पनि सुरुवात गरेका छौँ। सँगसँगै हामीले यो वर्षको बजेटमा तपाईँको झन्डै 35 लाख रुपियाँ हामीले खास गरी त्यो क्षेत्रमा प्राविधिक विद्यालय सञ्चालन गर्ने गरी पनि बजेट छुट्याएका छौँ। र हामी खास गरेर ठाकुरबाबा नगरपालिकामा बर्दिया राष्ट्रिय निकुञ्ज जोडिएको छ, त्यस कारणले तपाईँको चाहिँ वन प्रविधिको चाहिँ पढाइ जोड्न सके राम्रो हुन्छ। यसमा तपाईँको चाहिँ खास गरी पर्यटनसँग जोडिने खालको चाहिँ प्रविधिको पढाइ चाहिँ जोड्न सके राम्रो हुन्छ भन्ने हिसाबले हामीले उताका विद्यालयहरूलाई इन्करेज गरिरहेका छौँ र थप जोडेर लाने प्रयत्न पनि गरिरहेका छौँ।
मेयर साहब, हाम्रा सामु थुप्रै चुनौतीहरू छन् होइन। ती चुनौतीभित्र पनि हामीले हेऱ्यौँ भने अर्को चुनौतीको रूपमा मानव र वन्यजन्तु बिचको द्वन्द्व रहेको छ। यो द्वन्द्वलाई व्यवस्थापन गर्ने, यसलाई न्यूनीकरण गर्नका निम्ति केही काम गर्नुभएको छैन?
यसलाई हामीले दुई किसिमले हेरेका छौँ। दुई किसिमले कसरी हेरेका छौँ भन्दा हाम्रो छेउमा बर्दिया राष्ट्रिय निकुञ्ज छ। बर्दिया राष्ट्रिय निकुञ्ज आज विश्वभरि बाघको कारणले प्रख्यात पनि छ होइन। बाघ, हात्ती र गैँडा जस्ता ठुला जनावरहरू एउटा सानो क्षेत्रमा हेर्न पाइने क्षेत्र भनेको बर्दियाको खास गरेर ठाकुरद्वारा क्षेत्र नै हो। त्यस कारणले गर्दा यसलाई हामीले एउटा चाहिँ गौरवको रूपमा पनि लिएका छौँ। अर्कोतर्फ हजुरले भने जस्तै वन्यजन्तुको कारणले गर्दा रात दिन हामी तडपेर बस्नुपर्ने अवस्था पनि छ। त्यसको तपाईँको त्यो एउटा खालको चपेटामा हामी परेका छौँ। यसलाई हामीले मानव वन्यजन्तु द्वन्द्व भन्दा पनि मैले त मानव वन्यजन्तु व्यवस्थापन भन्ने कुरा गरेको छु। सम्बन्ध, मानव वन्यजन्तुको सम्बन्धलाई व्यवस्थापन गर्ने भन्ने थालेको छु। किन भन्दा द्वन्द्व त तपाईँको उस्तै उस्तै खालको मान्छेको बिचमा हुन्छ, उस्तै उस्तै खालको जनावरको बिचमा द्वन्द्व हुन्छ। यो त हाम्रो सम्बन्ध हो, जङ्गली जनावरसँगको, यो हामी जनावरको के अरे मान्छेहरूको सम्बन्ध कस्तो हुने त, त्यो सम्बन्धलाई तपाईँको व्यवस्थापन गर्नुपर्छ भन्ने लागेको छ। अल्पकालीन रूपमा हामीले तपाईँको चाहिँ खास गरेर तपाईँको चाहिँ त्यो बालीनालीको क्षतिको लागि राहत दिने कार्यक्रम जोडेका छौँ। बर्दिया राष्ट्रिय निकुञ्जले पनि दिन्छ दिन त, तर त्यो अलिक ढिलो ढिलो हुन्थ्यो पहिलादेखि, आजकल त अलिकति त्यसलाई सुधारेको छ होइन। उहाँले दिए पनि फेरि तपाईँको चाहिँ लाल पूर्जा भएका मान्छेहरू जग्गादातालाई मात्रै दिने गर्नुहुन्छ। अहिले नि प्रति जोतखन गरेका मान्छेलाई उहाँहरूले के भन्नुहुन्छ फेरि भने अतिक्रमणकारी भन्नुहुन्छ नि त, उहाँले दिनुहुन्न त्यस्तो मान्छेहरूलाई। हामीले तपाईँको सबैलाई दिने गरेका छौँ। त्यसमा ठाकुरबाबा नगरपालिका गएको वर्ष मात्रै 15 लाख रुपियाँ बराबर त्यो तपाईँको चाहिँ बालीनाली क्षति पुर्याए बापतको हामीले राहत वितरण गरेका छौँ। त्यो अल्पकालीन काम हो। अनि दोस्रो कुरो हामीले सँगसँगै तपाईँको चाहिँ यो जङ्गली जनावरको प्रभावित क्षेत्रमा त्यही खालको बालीनालीको खेती गर्नका लागि खास गरी तपाईँको चाहिँ यो फलफुल गर्नका लागि, खास गरी तपाईँको चाहिँ यो कागती खेतीहरू गर्नका लागि हामीले उत्प्रेरित गरिरहेछौँ होइन। दीर्घकालीन रूपमा हामी त्यो पर्खालहरू बनाउने, फेन्सिङ वारहरू चाहिँ तपाईँको जोड्ने, अनि त्यसबाट तपाईँको चाहिँ त्यसलाई व्यवस्थापन गर्ने गरी चाहिँ अगाडि बढेका छौँ।
मेयर साहब, अर्को संवेदनशील विषयवस्तु छ लागु औषध। लागु औषधमा भर्खरका युवा युवतीहरू फसेको देखिन्छ होइन, विशेष गरी युवाहरू। यसलाई कम गर्नलाई लागु औषध रोकथाम गर्ने त्यस्ता किसिमका कार्यक्रम तथा नीतिहरू अगाडि सार्नु भएको छैन?
दिलप्रकाशज्यू, खास गरेर यसमा हामीले अहिलेको यो कुरालाई चर्चा गर्नुभन्दा अगाडि हामीले हाम्रो सामाजिक बनोट, हाम्रो राजनीतिक अवस्था, हाम्रो सामाजिक अवस्थाको अलि पहिलादेखिबाट त्यसलाई विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ। नेपालमा लामो समयसम्म तपाईँको चाहिँ राजनीतिक अस्थिरता भयो।
जहिले पनि आन्दोलनहरू हुने, तपाईँको चाहिँ विद्यालयमा राम्रोसँग पढाइ नहुने, समाजमा पनि त्यो खालको तपाईँको एउटा खालको तपाईँ एकले अर्कोप्रति दुश्मनको दृष्टिकोणले हेर्ने, द्वन्द्वको चपेटामा लामो समय पर्यो। ती सबै कुराहरूले गर्दा समाज एउटा खालको तपाईँ अराजकतातर्फ समाज लम्कियो। त्यही भएर आजको समाज भनेको अत्यन्त अराजक समाज छ। कसैले कसैलाई सम्मान गर्नु पर्दैन, कसैले कसैलाई सम्मानको शब्द प्रयोग गर्नु पर्दैन, एकले अर्कोलाई हेर्ने दृष्टिकोण नै फरक छ, होइन? त्यस कारणले गर्दा आजको समाज तपाईँको अलिकति अस्तव्यस्त अराजक खालको समाज छ। त्यो समाजको यो प्रतिफल हो क्या। हामीले 20 वर्ष 30 वर्ष अगाडि जुन खालको तपाईँको चाहिँ बिउ रोप्यौँ त्यो अहिले फल्ने फुल्ने बेला भएको छ नि त, त्यो फलेको फुलेको हो। त्यस कारणले गर्दा अहिले हामीले त्यो कुरालाई के कसरी सोचेका छौँ भने यसको पनि दुईवटा पाटोबाट हामीले विश्लेषण गरिरहेका छौँ। तपाईँले भनेको एकदम सही हो। त्यो मात्रै हो र अझ एउटा कुरो त त्यसमा जोड्न चाहन्छु मैले, दुर्व्यसनीको कुरा पनि छ, सँगसँगै तपाईँको चाहिँ आत्महत्याको कुरा पनि सँगसँगै जोडेर गएको छ। युवाहरूको ठुलो सङ्ख्याले तपाईँको आत्महत्या गरेर दिनदिनै तपाईँले बर्दियामा पनि कुनै न कुनै पालिकामा आत्महत्या घटनाहरू सुनिराख्नु भएको छ। हिजो अस्ति मात्रै पनि यही नजिकै हाम्रै पालिकाहरूमा तपाईँको आत्महत्या घटनाहरू घटेका छन्। अनि यो दुर्व्यसन एकापट्टि, अर्कोतिर आत्महत्या कुरा सँगसँगै किन जोडियो त भन्दाखेरि मान्छेहरूको महत्त्वाकाङ्क्षा बढेर गएको छ। महत्त्वाकाङ्क्षा अनुसारले तपाईँको त्यो खालको क्षमता वृद्धि भएको छैन, होइन? त्यो खालको समाज त विकसित भएको छैन नि त। यी सबै कुराहरूले त्यसलाई चाहिँ तपाईँको चाहिँ असर पारेको छ। त्यो भएको हुनाले हामीले यसलाई दुईवटा कुरामा कसरी हेरेका छौँ भने एउटा दीर्घकालीन रूपमा तपाईँको चाहिँ हाम्रो शिक्षामै परिवर्तन गर्नुपर्छ, शिक्षामै परिवर्तन गर्नुपर्छ। घर परिवारमा तपाईँको चाहिँ छोराछोरीप्रति गर्ने व्यवहारमै परिवर्तन गर्नुपर्छ। मैले मेरा छोराछोरीलाई साथीको रूपले हेर्नुपर्छ, साथीको व्यवहार गर्नुपर्छ। मेरो छोरो बिहान उठेर के गर्छ, दिउँसोमा के गर्छ, साँझमा के गर्छ, रातिमा कति बेला सुत्छ, होइन? उसको चाहिँ दिनचर्या कसरी बितेको छ, उसको साथीसँगी कस्तो कस्तो खालको सङ्ग छ, त्यसमा त्यो कुरोलाई पहिला घर परिवारले तपाईँको त्यसलाई व्यवस्थापन गर्नुपर्छ, सोच्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरो, ऊ चाहिँ विद्यालयमा जान्छ, विद्यालयमा कस्तो साथीसँगी सङ्गतमा छ, के गर्छ, अनि त्यो विद्यालय शिक्षामै परिवर्तन गरेर एउटा मान्छेलाई जिम्मेवार कसरी बनाउने, उसलाई कर्तव्यबोध कसरी गराउने। अहिलेसम्म हामी अधिकारको मात्रै कुरा गर्छौँ कि म छोरा हुँ, बाउले मलाई मेरो यो दिएन, त्यो दिएन, त्यसो दिएन, म एउटा नागरिक हुँ, देशले मलाई यो दियो, यो दिएन, यो दिएन, यो दिएन, यो दिएन, हामी त्यो कुरा गर्छौँ। तर म एउटा असल नागरिक हुँ, मैले देशलाई के दिएँ, म जिम्मेवार एउटा छोरा हुँ, जिम्मेवार म छोरी हुँ, मैले मेरा बुवा आमालाई के दिएँ, मैले समाजलाई के दिएँ भन्ने तर्फबाट तपाईँ सोच्ने खालको पढाइको परिवर्तन गर्नुपर्छ भन्ने खालको हामी एक ढङ्गले त्यो ढङ्गले सोचिरहेका छौँ। त्यसरी चाहिँ तपाईँको चाहिँ लागिरहेका छौँ। अर्कोतर्फ हामीले तपाईँको चाहिँ अल्पकालीन रूपमा तपाईँको त्यो शिक्षाहरू खास गरेर लागु औषध नियन्त्रणका विषयमा यो प्रहरीसँग समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत प्रहरीसँग मिलेर, बडगरहरूसँग मिलेर वडा कार्यालयहरूबाट हामीले विभिन्न खालका चेतनामूलक कार्यक्रमहरू, सडक नाटकहरू, गोष्ठीहरू, अन्तर्क्रियाहरू, यस्तो खालको कार्यक्रमहरू गरिरहेछौँ।
मेयर साहब, अब फरक विषयवस्तुमा कुरा गरौँ। सुशासनको कुरा पनि छ होइन? एउटा कार्यक्रममा उपप्रमुखले नीतिगत सुशासन छैन हामी कहाँ, नीतिगत रूपमा त्रुटि छ भन्ने कुराहरू गर्नुभयो। यो नीतिगत त्रुटिलाई सच्याउने निकायमा त यहाँ पनि हुनुहुन्छ नि, होइन?
मैले उहाँले कुन हिसाबले भन्नुभयो त्यो उहाँलाई नै सोध्नुपर्छ, होइन? उहाँले कुन दृष्टिकोणले हेर्नुभयो। तर मलाई के लाग्छ भन्दाखेरि ठाकुरबाबा नगरपालिका हामी आइसकेपछि ठाकुरबाबा नगरपालिकाको नियमित नगरसभाहरू सञ्चालन भएका छन्। नगरसभामा तपाईँको बजेट निर्माण हुन्छ, नगरसभाले तपाईँको वार्षिक कार्यक्रमको समीक्षा गर्छ, नगरसभाले भएका कामहरूको तपाईँको त्यसको विश्लेषण गर्छ, त्यसपछि त्यसलाई पारित गर्छ। नगरसभाले भएका बेरुजुहरूको तपाईँको चाहिँ त्यसलाई रुजु गर्ने कामहरू गर्छ, त्यसलाई व्यवस्थित गर्ने कामहरू गर्छ। ठाकुरबाबा नगरपालिका हरेक नगरसभाहरू, हरेक हिउँदे नगरसभाहरू, हरेक बर्खे नगरसभाहरू भएका छन्, समयमा सम्पन्न भएका छन्। ठाकुरबाबा नगरपालिकाको कार्यपालिकाले तपाईँको चाहिँ सम्पूर्ण ठाकुरबाबा नगरलाई व्यवस्थापन गर्छ। ठाकुरबाबा नगरपालिकाको कार्यपालिका व्यवस्थित ढङ्गले अगाडि बढेको छ, सुरुबाटै व्यवस्थित ढङ्गले अगाडि बढेको छ। सम्पूर्ण ऐन नियमहरू, नीति नियमहरू बनाउने कुराहरू अगाडि बढेको छ। ठाकुरबाबा नगरमा त्यति मात्रै होइन, तपाईँलाई म एउटा कुरो अनुरोध गर्न चाहन्छु। हामी आउने बेलामा ठाकुरबाबा नगरपालिका जति पनि टेन्डर हुन्थ्यो त्यो टेन्डर बिड गर्दाखेरि तपाईँको नगरपालिकामा आएर तपाईँको चाहिँ त्यसको आवेदन दिनुपर्ने, अनि त्यो आवेदन दिने बेलामा अलिकति भुस्टिक्रे मान्छेहरूले तपाईँ बाटोबाट छेक्ने, जस्तो तस्तो मान्छेले त्यो अप्लाई गर्न नपाउने, त्यस्तो खालको परिस्थिति हामीले देख्यौँ, भोग्यौँ। हामीले त्यसलाई सबै अहिले अनलाइन पद्धतिमा लगाएका छौँ। अनलाइन पद्धतिमा मात्र लगाएका छैनौँ। ठाकुरबाबा नगरपालिका मात्र यस्तो नगरपालिका होला जुन नगरपालिकामा तपाईँको चाहिँ हामी कोटेसनबाट काम गर्दैनौँ, हामी सबै कुरा टेन्डर मार्फतबाट गर्छौँ। अत्यावश्यक कुनै तपाईँको चाहिँ तपाईँको योजनाभित्र कुनै काम छुट्यो र त्यसलाई त त्यही उसमा जोड्न पर्ने भयो भने मात्रै एक दुईवटा कोटेसनमा जोडिएको होला, होइन भने हामीले सबै कामहरू तपाईँको चाहिँ टेन्डर मार्फतै सम्पन्न गरेका छौँ। उपभोक्ता समिति सञ्चालन सम्बन्धी कार्यविधि बनाएर सुरुबाटै हामीले त्यसलाई व्यवस्थापन गरेका छौँ। र मलाई के लाग्छ भन्दाखेरि सम्पूर्ण कामको अनुगमन गर्ने, त्यसको व्यवस्थापन गर्ने जिम्मेवारी हामीले उपप्रमुखज्यूको नेतृत्वमा एउटा समिति बनाएका छौँ। त्यो समितिले हामीले दिएका छौँ। त्यो समितिले चाहिँ नियमित अनुगमन गरेर यो बाटो ठिक छ, यो बाटोको चाहिँ अब भुक्तानी दिनुपर्छ, यो बाटोको चाहिँ फरफार गर्नुपर्छ भनेर कार्यपालिका उहाँहरूले पेश गर्नुहुन्छ। त्यसो कार्यपालिका निर्णय गर्छ, त्यो ढङ्गले अगाडि बढ्छ। त्यसैले मलाई त्यस्तो लाग्दैन, कुनै प्रसङ्गमा फरक प्रसङ्गमा उहाँले के कुरा राख्नुभयो त्यो उहाँलाई नै जानकारी होला, त्यो विषयमा उहाँलाई नै सोध्नु पर्ला। तर ठाकुरबाबा नगरपालिकाले सुशासनको दृष्टिकोणले नियमित रूपमा तपाईँको पत्रकार सम्मेलन गर्ने, पत्रकार भेटघाटहरू गर्ने, नियमित रूपमा बजेटहरू निर्माण गर्ने, त्यो बजेटले तोकिएको मात्रामा मात्रै खर्च गरेर जाने, अनावश्यक खर्च नगर्ने। यहाँसम्म तपाईँलाई मैले निवेदन गरौँ, हामी कहाँ तपाईँको चाहिँ कुनै सल्लाहकार छैन, हामीले राखेकै छैनौँ। तपाईँले कतिपय ठाउँमा सल्लाहकार राखेर बेरोजु भयो, कतिपय ठाउँमा चाहिँ के नगर प्रमुखको पिए, कसको पिए, कसको पिए, होइन, यस्तो यस्तो हामीले सुन्छौँ। ठाकुरबाबा नगरपालिका एक पटक मात्रै, एक पटकलाई म भन्छु, त्यो पनि अनावश्यक तपाईँको चाहिँ एउटा खालको प्रेसरका कारणले गर्दा हामीले एकजना कानुनी सल्लाहकार भनेर 2-3 महिना राखेका थियौँ, नत्र भने अहिलेसम्म कुनै त्यस्तो सल्लाहकार आदि इत्यादिको नियुक्ति भएको छैन। कानुनले विरोधित गरेको कुरालाई हामी गर्दैनौँ भन्छौँ। र मैले भन्ने गरेको छु, ठाकुरबाबा नगरपालिकामा म आफू पहिला तपाईँको सुशासनको प्रत्याभूति मबाट सुरुवात गर्नुपर्छ भनेर हामी लागेका छौँ र त्यो ढङ्गले अगाडि बढेको कुरा पनि म तपाईँलाई निवेदन गर्न चाहन्छु। त्यो ढङ्गले अगाडि बढेको छ, व्यवस्थित भएको छ। नगरपालिकामा भएका कामहरूलाई तपाईँको चाहिँ पारदर्शी ढङ्गले जनताको बिचमा लैजाने कुराहरू भएको छ। नियमित ढङ्गले यसका बैठकहरूबाट त्यसलाई छलफल गर्ने, जनतासँग अन्तर्क्रिया गर्ने, योजना बनाउँदाखेरि बस्ती बस्तीमा जाने, बस्तीबाट योजनाहरू सङ्कलन गर्ने, तपाईँको वडाबाट त्यसको तपाईँको चाहिँ त्यसलाई प्राथमिकीकरण गर्ने, अनि नगरपालिका नगरसभामा त्यसलाई पारित गर्ने, नियमित बजेट बनाउने कामहरू सम्पन्न भएको छ। यी सबै कामहरूलाई तपाईँको चाहिँ नगरपालिकाले व्यवस्थित गरेको छ। त्यस कारणले गर्दा सुशासन र पारदर्शिताको दिशामा ठाकुरबाबा नगरपालिका एक कदम अगाडि छ भन्न चाहन्छु म आफूले।
मेयर साहब, यहाँले नगरलाई समृद्ध बनाउनुको लागि 5 वर्षे आवधिक योजना होइन, 20 वर्षे गुरु योजना बनाएर अगाडि बढाएका छौँ भन्ने कुराहरू गर्नुभयो। यो 5 वर्षे कार्यकालभित्र हेर्दाखेरि 4 वर्ष त लगभग सिद्धिसकेको छ, अब एउटा आर्थिक वर्ष मात्रै बाँकी छ होइन। सरसर्ती हेर्दाखेरि यहाँले बनाएको आवधिक योजना पुरा गरे भन्ने लाग्छ यहाँलाई?
एकदमै दिलपुरा हो, त्यो चाहिँ भएको छ। हामीलाई हरेक योजनाहरू बनाइरहँदा, हरेक कार्यक्रमहरूलाई अगाडि बढाइरहँदा हामीलाई हाम्रो गुरु योजनाले गाइड गर्छ। हाम्रो गुरु योजनामा जस्तो उदाहरणका लागि मैले दुईवटा कुरा भन्छु। हाम्रो गुरु योजनामा के भनियो भन्दाखेरि मैले अघि पनि निवेदन गरेँ, पहिलो कुरा त पूर्वाधारको कुरा रहेछ, सडक पूर्वाधारको पहिलो कुरा रहेछ। त्यो सडक पूर्वाधारसँग जोड्ने कुरामा केन्द्रसँग, नगरको केन्द्रसँग वडाको केन्द्र जोड, वडाको केन्द्रसँग गाउँ जोड, गाउँसँग बस्ती जोड, हाम्रो गुरु योजना भनेको कुरा हो। हामी त्यही अनुसारले अगाडि बढेका छौँ। सडक गुरु योजना बनाएको छौँ हामीले। सडक गुरु योजना बनाइरहँदाखेरि अहिले तपाईँ हरेक घरहरूसम्म कमसेकम एउटा ट्रक पुगोस्, एउटा एम्बुलेन्स पुगोस्, कमसेकम त्यहाँ तपाईँको एउटा चाहिँ त्यो दमकल पुग्न सकोस्, बाटोमा क्रस गर्न सकोस् भनेर कम्तीमा 6 मिटरको स्ट्यान्डर्ड बनाएर हामीले कामहरू गरेका छौँ होइन। त्यो गुरु योजनाले गाइड गर्यो हामीलाई। गुरु योजना भनेको अर्को कुरा गर्दैछु फेरि। गुरु योजना अर्को कुरा के भन्यो भन्दाखेरि हरेक वडामा, अब त वडा एउटा तपाईँको केन्द्र हो नि त, वडा एउटा छुट्टै केन्द्र हो, विकासको एउटा मुख्य आधार हो वडा। त्यसमा हरेक वडामा अब एउटा विद्यालय हुनुपर्छ है, हरेक वडामा एउटा स्वास्थ्य चौकी हुनुपर्छ। आधारभूत पूर्वाधारका कामहरू, आधारभूत जनताको सेवा दिने कामहरू वडा वडामै केन्द्रित हुनुपर्छ भन्ने भनेको छ नि त हाम्रो चाहिँ गुरु योजनाले। त्यस कारण हामीले त्यही वडामा तपाईँ एउटा माध्यमिक तहको विद्यालय, हामी कहाँ जम्मा 6वटा वडा मात्रै माध्यमिक विद्यालय थियो गएको वर्षसम्म। हामीले गएको वर्ष 9 नम्बर वडामा माध्यमिक विद्यालय सञ्चालन गर्ने, यो वर्ष हामी 7 नम्बर वडा र तपाईँको चाहिँ वडा नम्बर 4 मा पनि माध्यमिक विद्यालय सञ्चालन गर्दैछौँ। हरेक वडा वडा माध्यमिक विद्यालय, हरेक वडामा तपाईँको चाहिँ वडाको व्यवस्थित वडा कार्यालय, हरेक वडामा तपाईँको चाहिँ स्वास्थ्य चौकी, हरेक वडामा तपाईँको कृषि प्राविधिक, हरेक वडामा तपाईँको पशु प्राविधिक, यसरी हामी गइरहेछौँ। अब बिस्तारै हामी हरेक वडामा तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ के अरे खाद्य सङ्कलन केन्द्र, तरकारी सङ्कलन केन्द्र, एउटा बजार, त्यो ढङ्गले निर्माण गर्ने गरी हामी चाहिँ अगाडि बढिरहेका छौँ। त्यो कुरो कसले भन्यो त भन्दा हाम्रै गुरु योजनाले भन्यो, हाम्रो गुरु योजनाले भन्यो। त्यस कारण अब तपाईँले केही वर्ष पछाडि आउनुभयो र ठाकुरबाबा हेर्नुभयो भने तपाईँले ठाकुरबाबामा 9वटा बजार, व्यवस्थित बजार भेटाउनुहुन्छ। हरेक वडामा एउटा बजार हुन्छ, त्यहाँ तरकारी बजार हुन्छ, त्यहाँ अरू कृषि बजार हुन्छ, त्यहाँ तपाईँको जाँदाखेरि तपाईँको स्वास्थ्य सेवा पाइन्छ, त्यहाँ जाँदाखेरि तपाईँको चाहिँ कृषिको सेवा पाइन्छ, त्यहाँ जाँदा भेटनेरीको सेवा पाइन्छ, त्यहाँ शिक्षाको सेवा पाइन्छ, अनि कार्यालयको अरू सेवाहरू त्यहीँबाट पाइन्छ। यो ढङ्गले जाने गरी गुरु योजनाले भन्यो, हामी त्यही दिशामा अगाडि बढिरहेछौँ।
मेयर साहब, अब कार्यक्रमको हामी अन्त्यतिर छौँ। अन्त्यमा मैले अघि पनि भनिसकेँ, यो अन्तिम कार्यकाल हो यहाँको। अन्तिम कार्यकालको अन्तिम बजेट निर्वाचन केन्द्रित छ, स्थानीय तहले त्यतातर्फ केन्द्रित गरेका छन् भन्ने कुराहरू आइरहेछ होइन। तपाईँको यो अन्तिम कार्यकालको अन्तिम बजेट तथा नीति तथा कार्यक्रम कता केन्द्रित छ?
रोचक कुरा सुनाउँछु। रोचक कुरा के त भन्दाखेरि हामी यो अन्तिम वर्षमा थियौँ। यो अन्तिम वर्षमा हामीले बहुवर्षीय योजनाहरू धमाधम बहुवर्षीय योजनाहरू तपाईँको सञ्चालन गरेर अर्को अर्को वर्षलाई दायित्व सार्दिन पनि सक्थ्यौँ, तर ठाकुरबाबा नगरमा त्यस्तो गरेन। त्यसलाई हामी बेइमानी भन्छौँ। हामीले सुरुवात गरेका योजनाहरूको दायित्व हामीले नै लिनुपर्छ।
चाहे म भोलि बिहान फेरि रिपिट भएर आउँ अथवा नआउँ, अरू कोही आउला, ठाकुरबाबा नागरिकै आउने त हो नि, नगर प्रमुख भएर आउने हो, ठाकुरबाबा नगरपालिका सेवा गर्न आउने हो। त्यसै कुनै पनि मान्छे आउँदाखेरि उसलाई चाहिँ थप दायित्व बोझ गराउनु हुँदैन भनेर हामीले गएको वर्ष नै बहुवर्षीय योजनाहरू सुरु गऱ्यौँ। गएको वर्ष बहुवर्षीय योजना सुरु गरेको हुँदाखेरि यो वर्ष हाम्रो झन्डै 12-13 करोड रुपियाँ त त्यही बहुवर्षीय योजनाको तपाईँको चाहिँ दायित्व हामीले बेहोर्नु पर्यो। त्यस कारणले गर्दा यो वर्ष हामीले अधिकांश कार्यक्रमहरू गएको वर्षको ठुला योजनाहरूको लाई कम्प्लिट गर्ने, त्यसपछि तपाईँको गत वर्षका आर्थिक कार्यक्रमहरू, गत वर्षका सामाजिक कार्यक्रमहरूलाई कन्टिन्युटी दिने खालको हिसाबले ल्याएका छौँ।
व्यस्त समय यहाँले दिनुभयो, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिलप्रकाशज्यूलाई पनि धेरै धेरै धन्यवाद। कमसेकम ठाकुरबाबा नगरपालिकाको गतिविधिका विषयमा थोरै जानकारी राख्ने मौका दिनुभयो, हामीले हाम्रा विषयमा भन्ने अवसर पायौँ। तपाईँको लोकप्रिय टेलिभिजन र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
दर्शकवृन्द, स्थानीय विकासको यो अङ्कमा आज हामीले बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिकाका नगर प्रमुख घननारायण श्रेष्ठसँग यहाँको स्थानीय तहले सारेका विकास निर्माणका योजनाको विषयवस्तु लिएर यहाँहरूमाझ कुराकानी गऱ्यौँ। पुनः अर्को अङ्कमा फरक विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।